यसरी चल्दाखेरि जीवन। Hello guys, everyone, back to my YouTube channel. सम्पूर्णमा नमस्ते अनि जय मसीह। सम्पूर्णलाई स्वागत छ। किनभने चाहिँ म मनबहादुर राजकोटी अर्को दिन मेरो च्यानलबाट हजुरलाई स्वागत छ। विशेष गरिकन चाहिँ आज भन्नुपर्दा चाहिँ मैले करिब 1.5 घन्टा 2 घन्टा लाग्यो, मैले भ्लग बनाउन पाएन। अनि अहिले चाहिँ बनाउँदैछु, किनभने जुन हेर्नुभएको छ त्यो भ्लग चाहिँ आज यति राम्रो बनेको छ, हेर्नुहोला है। किनभने त्यहाँसम्म पुरै एकदम पुरै झारै झार थियो होइन। अनि म हेर्नुहोस् अझै पनि मैले गोड्दैछु कि होइन, यति धेरै यति धेरै यति धेरै छ। अनि के गर्नु है, जति गऱ्यो उति छ कि, जति गऱ्यो उति छ है। आज चाहिँ म तपाईँलाई खास कुरो चाहिँ के लिएर आएको छु भने नि, म हिजो राति यति धेरै यति धेरै खोजेँ तर भेटाउँदै भेटाएन। त्यो कहाँ भेटियो होला फिल्म, कहाँ कुन दुनियाँमा लगेर राखेको छ होला हौ। मान्छे यति धेरै तिर्खाउँदा पनि भेटाउँदै भेटाउनु यार है। कहाँ भेटियो होला फिल्म, हरेक ठाउँमा गएर खोजेँ, भेटाउँदै भेटाएन, भेटाउँदै भेटाएन। पछि त लास्टमा त मैलाई नै खोज्न पो, बाबा तपाईँ कहाँ हुनुहुन्छ लास्टमा है। अनि मलाई पो छोराछोरीले खोज्न आएको अरे होइन। अनि यस्तो लाग्यो कि मलाई त त्यो फिल्म यति राम्रो फिल्म हो कि होइन, संसारकै नमुना, एकदम उत्कृष्ट, एकदम राम्रो फिल्म हो साथीहरू। अनि मैले त्यो फिल्मलाई धेरै हेर्न मन लागिरहेको थियो, अनि त्यो फिल्म हेर्न पाएन। अनि खोज्दै थिएँ खोज्दै थिएँ, भेटाउँदै भेटाएन क्या। अनि सानो सर्टकटका तिनी रिल मात्रै पाउने, अब तिनी कुरा चाहिँ अब हेरेर मनै नमर्ने। अनि यसरी नै चाहिँ साथीहरू आज चाहिँ म खेत गर्दै हजुरलाई यिनी कुराहरू सेयर गर्दै गरेको छु है। किनभने मैले एउटा जे गर्छु जस्तो गर्छु तर जीवनमा सबै कुरा राम्रो होस् सबैको जीवनमा भन्न चाहन्छु। किनभने हामीले खोजेको चिज कतिपय कुराहरू लुकाएर राखिएका हुन्छन्, भेटिँदैन, आफैले राखेको चिजहरू पनि हुँदैन अनि हराउँछ। अनि यति कुरा कि साथीहरू है, तपाईँहरू सन्चै आरामै कस्तो हुनुहुन्छ, आफ्नो घर गाउँ टोल छिमेक समाज अनि है लगायत कस्तो हुनुहुन्छ, के हुनुहुन्छ। म चाहिँ आज पुरा खेतै खेत पुरा गर्दैछु है साथीहरू। आज तपाईँलाई देखाउँ भनेर आज केही हेर्नु न, 3 दिन आइतबार पानी परेको, आइतबारदेखि लिएर लगातार हेर्नु त पानी परेर अघि नै भर्खरै फाट्यो क्या, 2:30 बजीतिर पानी फाट्यो, बल्ल मौका पाएको यो गोड्नको लागि छ। अझै हेर्नु त यस्तो छ, यस्तो लट्ठै छ। मलाई त वाक्क लागिरहेको छ क्या यार, एउटा खेत गोऱ्यो अर्को खेत हुन्छ, एउटा खेत गोऱ्यो अर्को हुन्छ। मलाई त हेर्नु साथीहरू, फेरि अब यसो मैले खातमा हानेको छैन, हेर्नु न खातमा हानेको छैन, हरियो छ न। अब मैले खातमा हानेपछि क्या दामी हुन्छ होला है, बबाल हुन्छ होला हेर्नुहोस् है। अनि जीवनमा एक्लै खेतीपाती लगाएर पनि खान सकिने रहेछ अनि भन्ने कुरो यसरी जनायो जिन्दगीले है, यसरी जिन्दगीले जनायो मलाई। अनि एक्लै सकिँदो रहेछ, के सकिन्थ्यो र, हुन त आखिरी दुःखै छ यार। त्यति हो कि आफूदेखि टाढा श्रीमान श्रीमती हुँदाखेरि अलिक गाह्रै हुँदो रहेछ। अनि कस्तो छ कि यार, हेर्नु त यो को बहुत धेरै छ कि हेर्नु त, लस्टै छ। अनि हजुरहरूको जीवनमा चाहिँ के कस्तो चलिरहेको छ आजभोलि बताउनु होला कमेन्टमा। किनभने बाढी पहिरो आएर यस्तै ठाउँहरूमा उस्तै कुरा, उस्तै ठाउँमा यस्तै कुराहरू भ्लगहरू बनाउन पाइरहेको छैनौँ अनि हेर्न पाएको छैनौँ। बत्ती पनि आउने जाने आउने जाने गरेको गरेको छ, खासै चलाउनु पर्दैन। हुन त आजभोलि दाजुभाइ दिदी बहिनी होइन प्रत्येक कुरामा व्यस्त हुनुहुन्छ। म चाहिँ एउटा अलिकता लाग्छ कि हामीले यो जुन भ्लग बनाउँछौँ यो थोरै मात्रामा हेरिदिनुहुन्छ क्या, किनभने हामीले बनाएका कन्टेन्टहरू त्यति खासै सुहाउँदो भएन कि राम्रो भएन कि सल्लाह सुझाव दिनुहोला कि हामीलाई है, सल्लाह सुझाव दिनुहोला। अनि लाइक कमेन्ट अगाडि लाइक कमेन्ट सब्सक्राइब गरेर अगाडि पनि बढ्नुहुन्छ, धन्यवाद। अनि किनभने होइन अब त्यो एउटा टिकटक होइन, हुन त आफै आउनको लागि भिडियो वाचिङ हुनको लागि त्यो युट्युबमा भिडियो हेर्नको लागि च्यानल हेर्नको लागि त्यहाँ पछि आउँछ आउनु त, तर त्यो क्लिक हुँदैन क्या। अनि एक्लै भएछु म तिमी टाढा म टाढा खेत गोड्दै छु म। रोप्ने बेला पनि यत्तिकै गाह्रो भएन मलाई त। हेर्नु त बहुत छ कि धेरै छ कि धेरै। मैले त यो अघि नै भर्खरै गोरेर भ्याएको, गोरेको गोर्नु त अलिअलि करिब करिब यस्तै भएको छ। यो जात त जति गोरे उति आउने रहेछ कि, जति गोरे उति आउने रहेछ यार, वाक्क बनाइसक्यो यार मलाई त। धन्न अझ पानी परेको थियो रे उखलिन्छ के, नत्र त आँसी लगाएर काट्नु पर्थ्यो। आजभोलि कतै पनि जान पाएको छैन, हेर्न पाएको छैन होइन साथीहरू, धेरै भइरहेको छ। व्यस्त खेतमा पानी परेर त्यस्तै छ। जिन्दगी कसले सङ्घर्ष गर्छु होला, तिमी बिना एक्लै सक्दिन। यसमा चाहिँ एउटा कुरा मलाई कति मन परेको छैन है, के नेपालमा एउटा कस्तो के नेपालमा बहुबिहे भन्ने एउटा एकदमै सार्वजनिक भएको छ। यो कुरालाई चाहिँ लिएर के भन्न चाहन्छु भने मलाई मन परेको छैन है। कति त दाजुभाइ होइन दिदीबहिनी दुखी हुनुहुन्छ, सुखको त कुनै त्यसमा खोटै छैन रे, दुःखकै मात्र खोट छ। अनि त्यति यस्तो सरकारले किन बनायो? बरु सकेसम्म बरु अर्काको श्रीमती अर्काको छोरी चेली लगेर दुई दुईटा बिहे गर्नेलाई पो हो र, अर्काको श्रीमान अर्काको छोरी चेलीलाई लग्नेलाई पो हो र जन्म कैद हालिदिने सिधै अर्की बिहा गर्ने भएर संसारमा अझै पाप बढेन र होइन? यो त म त अति भयो जस्तो लाग्यो। त्यसरी नै चाहिँ यो नेपालमा एक त कम मात्रा पानी पर्छ हाम्रो देश नेपालमा है, अझै पनि पाप थप्दैछ क्या यो संसारमा, अझै पनि पाप थपिँदैछ क्या। आफ्नो भारी आफ्नो घरको जिम्मेवारी भारी एउटा श्रीमतीको लागि होइन त्यो छोराछोरीको लागि देश विदेश धाउनु परेको हुन्छ क्या। हुँदा हुँदा अर्को श्रीमती ल्याएर कहाँ राख्ने हो, कुन स्थानमा राख्ने हो, के गर्ने हो है, राख्लान् त्यो कुरो भएन। अझै कहाँसम्मको यात्राहरू खोजी गर्छ होला, त्यो धेरै गल्ती भएन र। गाइस हेर्नुहोस् है, आफ्नो त के गर्नु गाउँले जीवन, मेरै हामी त पहाडतिरको होइनौँ, तराईतिरका हौँ। मेरो यही कोहलपुर एरियामा छ अनि कोहलपुर बाँकेमै पर्छ। अनि म तपाईँको आफ्नै भाइ, माया गरेर सपोर्ट गरिदिनु होला। म एकदमै मेहनत गर्न मन लाग्छ हरेक कुरामा, मेहनतको आत्मिकताको फल सबैलाई चखाउन मन लाग्छ। अनि किनभने म जस्तो छु त्यस्तै एउटाले भन्थ्यो अरे के, दादा मलाई आमाले जस्तै गरेर बुबु माम कसले खुवाउँछ भन्थ्यो अरे के। अनि मलाई यस्तो लाग्यो कि अनि यति दुःख लाग्यो। आज त्यही बुबु माम खुवाउने खाने होइन, आफ्नो पेट भर्नको लागि धेरै गर्नुपर्छ, तर सङ्घर्ष छ जहाँ पनि। साथीहरू हेर्नुहोस्, म चाहिँ धानको बिचमा एक्लै तपाईँसँग बोलिरहेको छु। Oh my God. अझै पनि जोस काम दिइरहेको छ हौ यसले, तर ओरिजिनल खतरा ओरिजिनल बनेको नि। उफ, कति बाक्लो हो क्या यार, कति बाक्लो हो, कति बाक्लो हो, कति आउन सकेको हो क्या यार, यो त आउनु कति आउन सकेको को बनाइसक्यो यार मलाई त। जय मसी छोरी। धेरै काम छ के। धान पुरै भाँचिगयो गाइस, धान भाँचिगयो, उठ्ने कि उठ्ने होइन यो भाँचिगयो। हुन त बर्खाको खेती आफूले जतन गरेर नलगाएसम्म त केही पनि प्यारो हुने रहन्छ। सबै प्यारो हुनको लागि त यसलाई गोडगाड गर्नु पर्यो, अनि लगाइ कुटाइ गर्नु पर्यो, खानु पर्यो, धेरै सङ्घर्ष रहेछ के रे। क्या यति धेरै आउँछ। म जिउन सक्दिन तिमी हर पल रहन्छौ मेरै यादमा, भन्दै सुन्दैछु रे तिमीलाई कस्तै छ। एउटा हात बिग्रियो अर्को हात बनाउने, अर्को हात बिग्रियो एउटा हात बनाउने। यी लै लै। जुन मैले भ्लग बनाएको छु नि, पहाडतिर पुग्यो होला कि नै, जहाँ गई त्यो एउटा इन्टरनेट थोरै मात्रामा भएको डाटाबाट चलाउनुहुन्छ, त्यो ठाउँका दाजुभाइ तथा दिदीबहिनीहरूले हेर्नुहुन्छ र मलाई त्यो चिन्ता लाग्छ। छोराछोरी पनि सानो छन्, गोर्ने भएका छैनन् नि, अलि ठुला भइदिए त अहिले एकैछिन भ्याइन्थ्यो फेरि। अब त आँखा पनि देख्न छोडिएछ जस्तो लाग्यो।
तपाईँ त्यति नखर्नु न यार। हेर्नु साथीहरू, आहा टोक्यो मासुले मच्छरले, मच्छरले टोक्यो यार, कहाँ टोक्छ कहाँ टोक्छ। हेर राज्य आउँदैछ प्रभुको दिन हुँदैछ। होइन, काम साथी आफूलाई, खाना साथी अरूलाई भन्दै नि। साँच्चै हेर्नु यतिखेरसम्म म खाना बनाएर अथवा मोबाइल चलाएर बसेको भए भ्याइन्थेन होला सायद, त्यत्रो भ्याइन्थेन। कहिले खाना बनाउनु भयो? आफू त यतातिर खेतमा ग्यास यहाँसम्म पुग्यो यार, गोरेर भ्याइयो, यहाँसम्म त पुग्यो। कति बाख्रा छ त्यो ररको गर्नु। म त दुईटा हातले गर्ने मान्छे हो है, एउटा हातले यसरी समातेर बनाउनु परेको छ। के भएको कि यस्तो छे, हेर्नु त साथीहरू कस्तो छ। यो सुन्दर बस्ती, गाउँ छ सहर छ एकै ठाउँ मस्ती। आफ्नो जिन्दगीमा मस्त के गर्नु यार, झ्याउ मात्रै लागिसक्यो मलाई त। उफ, धानको बिचमा चाहिँ गोड्दैछु होइन एक्लै, के गर्नु। म त धान गोड्दैछु के साथीहरू, तपाईँ जति नयाँ हुनुहुन्छ अनि लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। के गर्नु त बढीलाई, म त घरमै छु, आफ्नो दिन दिन अनि भुलाउने बाटो गर्दैछु, के गर्नु त। अनि भिडियो एडिट राम्रोसँग गर्दा पनि कति हुँदैन। ल आमाले मार्छन् फेरि। ला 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 सम्झेर मैले धेरै बिर्सिने आँट गर्दिन अझै। कोटकोट्यास गरेर च्याप्प कुखुरालाई समात्नबाट त्यसलाई हरियो झोल मिठो मासुको झोल खानबाट हुन्थ्यो त। के गर्ने, अस्ति भर्खरै गरेर भ्याएको के साथीहरू मैले, फेरि पलाएर कम रिस उठ्ने बनाएन र मलाई त।
उफ, यति थियो कता गयो, घाउ बनाइदिएला मलाई त। खेत गरेर साथीहरू है। आजभोलिको यो बर्खाले गर्दाखेरि मैले अस्ति नै भ्याउँथेँ, के गर्नु अनि सकिन्न होइन। पानी पर्छ रात दिन, अनि कतिको घर नोक्सानी भयो। अनि मैले सुनेको चाहिँ नि इन्डियाको उत्तराखण्ड भन्ने ठाउँमा यस्तो ठाउँ छ नि त्यो ठाउँ, अनि त्यो ठाउँमा त पुरा होइन मान्छेहरू भागिरहेको, गाडी कुदाइरहेको, यति स्पिडमा माथिबाट खोला उर्लेर आएको छ नि, त्यो चाहिँ यति दर्दनाक तरिकाले आएको छ नि, त्यहाँ मान्छेहरू 400 भन्दा धेरैजना मान्छेहरू घाइते छन्, कतिजना मृत्यु पनि भइसक्यो भनेर सुनेको थिएँ। अनि हेर्दै थिएँ, त्यति खासै राम्रोसँग हेर्न पाएन बत्ती गएको कारणले गर्दाखेरि। अनि साथीहरू आफ्नो ठाउँमा आफै सुरक्षित पनि हुन सकिँदो रहन्छ, कतिपय त म पनि सुरक्षित हुन्न, सपना देखेर आफै तर्सिन्छु। के गर्नु, म त अरूभन्दा पनि मलाई यही कामले खान्छ कि हो, कस्तो छ यार खानु को। ल अब तेरो आफ्नो जिम्मेदार गर भन्थे, अब एक्लै गर्नुपर्ने भयो, के गर्ने सकिन्न बरुले। खाना पकाउँला, कहाँबाट पकाउनु? छोरीले आलु काटेछ, अलिकता छ क्या, ऊ त्यतिसम्म छ होइन त, काम गरिसकेपछि त यतिसम्म भ्याइँदो रहेछ। जे होस् बन्छ भनेर धान पनि ओखलिदिन्छु यार म त। खाना त 8 बजीसम्म बनाएर खाइला रे, यत्रो छ अझै। हो धेरै छ आन्टी, के गर्नु, पैसा उठाउने अरे त अहिले, पैसा उठाउने भन्थ्यो अरे कतातिर, उठाए पनि अब बन्थ्यो बन्न त। हेर्नुहोस् साथी हो, हाम्रो यो रोडमा ग्राभल हाल्ने एउटा योजना निर्णय पनि ल्याएको छैनन्। हुन्थ्यो रे हुन्थ्यो रे भन्ने मात्रै छ, कहिले निकास भएको छैन। हेर्नुहोस् त्यही छ। हरियाली हेर्नुहोस् है, हरियाली हेर्नुहोस्, वाक्क दिक्क बनाइसक्यो हरियालीले पनि। लास्टै थकाइसक्यो मलाई त। त्यहाँबाट यता फेरि यता छ, फेरि यता छ, फेरि यहाँ पनि छ, त्यस्तै गरेर गर्नु वाक्क भइसक्यो म त, वाक्क भइसक्यो, कति गर्नु। छोरी त्यसलाई मासु ल्याउनु पर्यो, आज मासु र भात ड्याम ड्याम खानु पर्यो। यहाँ त अनि आलु काटेको थियो यार छोरीले, बिहान त गर्नु होला यार आलु। साथीहरू, अनि हजुरहरूले चाहिँ एकदम माया गरेर मेरो भिडियोलाई लास्टसम्म हेरिदिनु भएको छ है। यति धेरै माया दिनुहोस् कि म आफूले आफूलाई भुइँमा खुट्टा पनि टेक्न नसक्छु।
बादल बादल हिँड्न सक्यो क्या। त्यही हो कि सबभन्दा काम गर्न मन लाग्दैन, काम गरिसकेपछि अल्छी लाग्दैन, एउटा अल्छी लाग्दैन, घर जानै मन लाग्दैन, खाना बनाउनै मन लाग्दैन। त्यो म त फेरि यस्तो छु कि फेरि काम फेरि बहुत गर्न मन लाग्छ नि, जब काम गरिसकेपछि फेरि छोड्नै मन लाग्दैन। त्यो म त त्यही हो, मेरो फेरि अलिकति त्यही ठिक छ, राम्रो कला गरेको छु साथीहरू। यस्तै छ। फचकै बनाउँछ त यार। कम्तीमा पनि यो समात्दा आधी किलो त छ क्या, आधी किलो छ। मोबाइलले त्यति छ, यो त्यति छ, अब ऊ यति छ क्या गाइस, हेर्नु त, यति बेर छ, यति छ, ओ त्यति बेर छ। अलिकति अति भ्याए पनि म आजको दिन त मैले पुरै, आजको दिन त मैले पर कोक्कारमा बसेको हेर्नु त, फुपू किन बनाएको गरेँ यसरी गरेँ होइन, एउटा होइन काम पनि गर्दैछु, हजुरहरूसँग पनि बोल्दैछु, धेरै राम्रो कुरो नि त हो कि नि। अनि हुन त मान्छेहरूले अब भन्न त अब धेरै सोचिरह होला नि, अब म धेरै बोल्न गइनँ। हो भन निर्माया आउँछौ आउँदैन, यसै काम गरी बस्ने भए एक्लै। तिमी थियौ मुटु तिमी छौ अझै, माया दिए संसार पाए मायाको अझै भुल्ने छैन जिन्दगी मेरो, याद नमेटाउने गरी दियौ मलाई चोट हुने गरी। नभने है सानो तिम्रो साथ छुट्यो भने कहिले छु म। या म देखिन्छु के टर्च बालेको टर्च फोकस। धेरै छ, धेरै छ। आज भोलि भरे भन्दै दिन अस्ताउँछ यहाँ मेरो। ख्रिस्टलाई माया गर्ने मान्छे मृत्यु पारिदिउँछ। ख्रिस्टलाई माया गर्ने मान्छे मृत्यु पारी। हजुर म सन्चै छु, आरामै छु, एकदमै खुसी छु, एकदमै ठिकै छु। अनि अहिले चाहिँ म यहाँ एकदमै खेत गोर्न लाएर व्यस्ततामा छु। अनि विशेष गरिकन भन्नुपर्दा चाहिँ म तपाईँसँग आँखामा आँखा जुधाएर हेर्न सकेको छैन, किनभने मैले फ्याट्टै लगाएर धान ओखलिहाल्छु, अलिकति गाह्रो छ साथीहरू। गुनासो नमानिकन तपाईँहरूलाई साग चाहिँ रहेछ यति चाहिँ अघि भेटेको थिएँ, आलु माल्ने हुन्थ्यो यार, बढेको यहाँ टिपेर मैले पिरो पिरो रहेछ क्या, पिरो पिरो रहेछ क्या बोपाल रहेछ यार। हेर्नु साथीहरू, भोलि पनि आएर गोर्नु पर्ला, अब चाहिँ जानुपर्छ क्या हो, खानापिना बनाउनु पर्यो, खानु पर्यो, केटाकेटीलाई खुवाउनु पर्यो होइन, आफू नुहाउनु पर्यो, च्याटचुट पर्नु पर्यो होइन भन्ने विचारमा छु। अहिले चाहिँ करिब तपाईँको चाहिँ 7 बजिसक्यो होला है। अनि तर जस ठिकै छ, 7 बजे 8 बजे भए पनि है मौसम चाहिँ बबाल गरिरहेको छ, ठिक गरेको छ। घर जान्छु भने त्यहाँबाट नि बाटो बाटो न घेर्छ कि मलाई त्योहरूले त, बाटो बाटो न घेरेको छ हेर्नुहोस् है गाइस। घर जानै मन लाग्दैन, घर जानै मन लाग्दैन क्या। जब काम गरिसकेपछि त छुट्नलाई त हो नि गाह्रो, छुट्नलाई त हो। बिरालोलाई के भन्छ यार। साँच्चै म कस्तो भने नि, मैले एउटा खेत त मैले नि 2 घन्टामा त मैले भ्याउँछु के हो क्या। काम गर्दैन, काम नगरेपछि म त यसको जरा पनि नराख्ने हुन्छ कि म त साँच्चै हो। कस्तै घाउ भयो साथी, हेर्नु त भाँचेर यस्तो भयो, भाँचेर यस्तो भयो, यस्तो भइसक्यो, भाँचेर खतम भइसक्यो। ओहो नि, अब जानु पर्यो घरतिर, जानु पर्यो भन्छु, फेरि लामा लामा देख्छु। के भइरहेछ आज मलाई? के भएको छ, के भएको छ आजभोलि मलाई? धानको बिचैमा के खानु यार यो? कस्तो छ क्या सानो मान्छे। पादे आयो है फेरि धान। लु गाइस, यहाँसम्म तपाईँले लास्टसम्म तपाईँले एकदमै दुःख गरेर एकदमै कोसिस गरेर हेरिदिनु भएको छ भने एकदमै धन्यवाद छ। मैले पनि एकदम मेहनत गरेर भिडियो बनाएको छु। तपाईँको म आफ्नै भाइ मनबहादुर राजकोटी, यति भन्दै म तपाईँको भाइ यहाँबाट बिदा हुन्छु। Bye bye. Bye bye.